मेरो बुवालाई 2058 माघ 1 गते बागलुङबाट गिरफ्तार, राज्यले गिरफ्तार गरेर लगेको हो र 21 वर्ष भइसक्यो मेरो बुवालाई गिरफ्तार पारेको। मेरो बुवाले के भन्नुहुन्थ्यो भने, आरती छोरी, बेपत्ताको त उहाँले कुरा गर्नु भएन, यदि म शहीद भएँ भने तिमी शहीदको छोरी हुनेछौ, तिम्रो लागि म एकजना बाउ मरेर के भयो त, तिम्रा लागि पार्टीबाट 100जना हजारौँजना बाउ तिमीले पाउनेछौ। तर विडम्बनाको कुरा यो के छ भने मेरो बुवाको सट्टामा मैले एकजना बाउ पनि पाएको छैन। मेरो बुवाले त 100जना बाउको कुरा गर्नुहुन्थ्यो, तर एकजना बाउ पनि र अभिभावक त ग्रहण गर्ने हाम्रो पार्टीको कोही पनि मैले भेटेको छैन।
हाम्रा मान्छेहरू कहाँ छन्? आफूसँगै हिँडेका मान्छेहरू, आफूसँगै आफूले हात समातेर डोर्याएर लिइरहेका मान्छेहरू 28 वर्षसम्म पनि बेपत्ता हुँदा त्यसको खोजी नीति नगर्नु भ्रष्टाचार हो कि होइन? आफ्ना मान्छेहरू बेपत्ता पार्ने, आफू सरकारमा बस्ने, टाउको मूल्य तोक्ने मान्छे पनि त्यही सरकारमा बस्ने, टाउको मूल्य तोकिने मान्छे पनि त्यही सरकारमा बस्ने, अनि आफूसँगै बन्दुक लिएर हिँडेका मान्छेहरू, आफूसँगै ग्रेनेड लिएर हिँडेका मान्छेहरू बेपत्ता हुँदा छानबिन नहुने यो भ्रष्टाचार हो कि होइन?
स्मृति दिवसको सन्दर्भमा आयोजित बेपत्ता योद्धाको सपना सार्वजनिकरण र शान्ति प्रक्रियाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू आउनु भएको छैन, अतिथिहरू, बेपत्ता परिवार, शहीद परिवार, पत्रकार र सुरक्षाकर्मीहरू सम्पूर्णमा अभिवादन। आजको यो दिन मेरा लागि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बेपत्ता जन, शहीद परिवार र बेपत्ता परिवारहरूको लागि आज निकै नै भावुकपूर्ण दिन पनि हो। मेरो बुवाको मुद्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिलो मुद्दा पनि हो। पहिलो अन्तर्राष्ट्रिय मुद्दा जितेर अन्तर्राष्ट्रिय 2066 वैशाख 14 गते संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोगले नेपाल सरकारलाई पत्रचार गर्यो। त्यो मुद्दामा दुईवटा बुँदाहरू छन्, जसमा 2 लाख अन्तरिम राहत र विधेयक संशोधनको कुरा छ। ल ठिक छ, विधेयक संशोधनको कुरा त टाइम लाग्ला, तर 2 लाख अन्तरिम राहत भनेको पनि नेपाल सरकारले त्यो प्रदान गरेको छैन। र 13 वर्षपछि मलाई एकदम खुसी लाग्यो, हाम्रै पार्टीको मेरो बुवा जसको नेतृत्वमा युद्धमा होमिनु भएको थियो, उहाँ प्रधानमन्त्री हुनुभएको छ। म निकै हौसला बोकेर प्रधानमन्त्रीलाई भेट्न गएँ। म प्रधानमन्त्रीको सचिवालयमा रमेश मल्ल दाईलाई भेटेँ, दाई मेरो बुवाको मुद्दा यो यो हो। 13 वर्षपछि म निकै नै आशावादी भएर म यहाँनिर आइपुगेको छु, अब चाहिँ मेरो बुवाको मुद्दा केही हुन्छ कि भनेर मैले भने, तर मैले प्रधानमन्त्रीलाई भेट्न पाइनँ। यदि मेरो बुवा बेपत्ता नभएको भए मेरो बुवा पनि अर्बपति भइसक्नुहुन्थ्यो होला, सायद उहाँ यहाँनिरको सबै धेरैजनाले चिन्नुहुन्थ्यो होला, उहाँले व्यापार गर्नुहुन्थ्यो त्योभन्दा अगाडि। र अर्बपतिको छोरीको हैसियतले म प्रधानमन्त्रीको कार्यालयमा अथवा प्रधानमन्त्रीको घरमा भेट्न पुगिसक्थेँ होला। तर आज म बेपत्ता योद्धाको छोरी हुँदै गर्दा र मेरो बाउले ज्यान दिएको पार्टीमा म अझैसम्म पनि लागिरहेर मेरो जीवनको ऊर्जाशील समय खर्च गरिरहँदा मैले प्रधानमन्त्रीलाई भेटेर दुई शब्द मेरो बुवाको मुद्दाको बारेमा भन्न नपाउँदाखेरि मलाई निकै नै हीनताबोध पनि हुने गर्छ। दलालहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू त्यहाँनिर पुग्दै गर्दा म किन पुग्न सकिनँ, एउटा बेपत्ता योद्धाको छोरी त्यहाँनिर किन पुगिसक्न भन्ने प्रश्न म यो स्टेजबाट प्रधानमन्त्रीलाई गर्न चाहन्छु आजको दिनमा। र त्यस्तै सङ्क्रमणकालीन न्यायको मुद्दा कहाँ पुगिरहेको छ र युद्धको नेतृत्व गर्नुहुने प्रधानमन्त्री हुनुहुँदा यो मुद्दाले केही काहीँ पनि पुग्दैन भने कहिले पुग्छ भन्ने पनि अर्को प्रश्न पनि हो। र हाम्रा कतिपय योद्धाहरूको त रेकर्ड नै छैन नेपाल सरकारसँग। तपाईँहरूले यसलाई आर्काइभिङ गर्ने कि नगर्ने र गरेर हाम्रो हात हातमा हाम्रो वेबसाइटहरूमा, नेपाल सरकारको वेबसाइटहरूमा कहिलेसम्म आइपुग्छ भन्ने पनि अर्को प्रश्न हो। र अन्त्यमा सम्पूर्ण बेपत्ता योद्धाहरूको राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ। छिटोभन्दा छिटै मेरो बुवा लगायत सम्पूर्ण बेपत्ता योद्धाको अवस्था सार्वजनिक गरिनुपर्छ भनेर भन्दै मेरो सानो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। लाल सलाम।
प्रतिनिधि माओवादी जातका मान्छेहरूलाई स्वीकार्नुहोस्। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनको तर्फबाट हार्दिक अभिवादन। कमरेडहरू, जनयुद्ध सुरु भएको 28 वर्ष पुग्यो, तर आज पनि हामी हाम्रा मान्छेहरू कहाँ छन् भनेर खोजिरहेका छौँ। यो हलको दायाँ बायाँ हाम्रा मान्छेहरू पत्ता लगाइदेऊ भनेर भन्न विवश छौँ। त्यो भन्नको लागि हाम्रा मान्छेहरू कहाँ छन् भनेर सोध्नको लागि आज 77वटा जिल्लाबाट पाल्नुभएका शहीद बेपत्ता सन्तति, शहीद बेपत्ता परिवारहरूलाई म यस कार्यक्रममा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। आज प्रधानमन्त्री पनि हाम्रो कार्यक्रममा आउने, उहाँ हाम्रो कार्यक्रमको प्रमुख अतिथि भएर आउने कार्यक्रम छ। उहाँ संसदमा भएको कारणले केही ढिला हुने हामीले सूचना पाएका छौँ। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि शहीदका घरहरूमा वारेन्ट टाँसेर प्रहरी शहीद खोज्न गएको थियो। म उहाँलाई साँची राखेर भन्न चाहन्थेँ, उहाँको राज्य, उहाँ प्रधानमन्त्री भएको देश बेपत्ता योद्धाहरूको नाम लिएर भैरवनाथ र शिवपुरी कहिले पुग्छ भनेर हामीले सोध्नुपर्ने हुन्छ उहाँलाई। हाम्रा मान्छेहरू कहाँ छन्? अहिले प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँहरू भ्रष्टाचारको विरुद्धमा हामी भ्रष्टाचार निर्मूल पार्छौँ, भ्रष्टाचारलाई निराकरण गर्छौँ भनेर लाग्नुभएको छ। त्यसको लागि हामी उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तर आफूसँगै हिँडेका मान्छेहरू, आफूसँगै आफूले हातले समातेर डोर्याएर लिइरहेका मान्छेहरू 28 वर्षसम्म पनि बेपत्ता हुँदा त्यसको खोजी नीति नगर्नु भ्रष्टाचार हो कि होइन? आफ्ना मान्छेहरू बेपत्ता पार्ने, आफू सरकारमा बस्ने, टाउको मूल्य तोक्ने मान्छे पनि त्यही सरकारमा बस्ने, टाउको मूल्य तोकिने मान्छे पनि त्यही सरकारमा बस्ने, अनि आफूसँगै बन्दुक लिएर हिँडेका मान्छेहरू, आफूसँगै ग्रेनेड लिएर हिँडेका मान्छेहरू बेपत्ता हुँदा छानबिन नहुने यो भ्रष्टाचार हो कि होइन? यो भ्रष्टाचारको छानबिन होस्। यो भ्रष्टाचारको छानबिन हुँदैन भने हामी शहीद बेपत्ता योद्धाका परिवारहरू माओवादी जस्तो 12वटा कुनै पार्टीमा 12वटा फ्र्याक्सनमा हामी विभाजित छैनौँ, हामीहरू एकै ठाउँमा छौँ। यो पार्टीले सरकारमा जाने यति बेलासम्म पनि बेपत्ता योद्धाहरूको सार्वजनिक गर्दैन भने हामीहरू त्यही हिजोको माओवादी आन्दोलनको फाइल खोज्न बाध्य हुनेछौँ भन्दै यो कार्यक्रममा उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, प्रधानमन्त्रीज्यू पनि एकछिनपछि आउनुहुन्छ, उहाँ लगायत सम्पूर्ण यस कार्यक्रमका उपस्थित महानुभावहरूलाई स्वागत गर्दै शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनको तर्फबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
दुई नम्बरमा हिजो तपाईँको सामूहिक रूपमा मानिसहरूलाई जबरजस्ती पक्राउ गरेर के अरे बेपत्ता के अरे पारियो र नेपालको बेपत्ताको के अरे घटना सन् 2003 र 4 मा संयुक्त राष्ट्रसङ्घको बेपत्ताको कार्यदलले संसारभरि राज्यबाट सबैभन्दा धेरै बेपत्ता पारिएका के अरे घटनाहरू अभिलेखन गर्यो। त्यसमा बाँकेको चिसापानी ब्यारेक र काठमाडौँको भैरवनाथ ब्यारेक, ती दुईटा के ब्यारेकहरू तपाईँको संसारभरि चर्चामा आए र हाम्रा साथीहरूलाई, हाम्रा परिवारजनहरूलाई जबरजस्ती पक्राउ गरेर यातना दिएर बेपत्ता पारिएका ती दुईटा ठाउँहरूलाई साङ्केतिक रूपमा प्रचण्ड कमरेड प्रधानमन्त्री के अरे भएको के अरे बेलामा उहाँले क्याबिनेटमा लगेर के अरे हुने हो कि सार्वजनिक रूपमा प्रतिबद्धता गरेर के अरे हुने हो कि जनयुद्धका बेपत्ताहरूको के अरे स्मृति सङ्ग्रहालय अथवा केन्द्र भनेर त्यसलाई घोषणा के अरे गरियोस्। म परिवारहरूको तर्फबाट त्यो माग गर्न चाहन्छु। अर्को चाहिँ अहिले पनि थुप्रै के अरे परिवारहरू के अरे जीवन सङ्घर्ष के अरे गरिरहनु भएको छ। बेपत्ताको हकमा 81% के अरे विवाहित पुरुषहरू बेपत्ता पारिएको थियो, तिनका श्रीमतीहरू, छोराछोरीहरू के अरे अहिले पनि एउटा जीविकोपार्जनको लडाइँ लडिरहनु भएको छ। थुप्रै आमाबाहरू जवाफ र सूचना टाँस गरियो र हामी शहीद र बेपत्ताहरूलाई खोजिरहँदा भौतारिरहेका साना भाइहरू आज के अरे युवा भएर राज्यसँग प्रश्न गर्ने हैसियतमा आइपुग्दा हाम्रा के अरे घरहरूमा पक्राउ पूर्जी जारी गरिएको छ। यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यी गम्भीर प्रश्नहरू राख्दै।